मित्रहरू, शास्त्रमा तीन प्रकारका श्रीमतीहरूको व्याख्या गरेको छ। अब तपाईँको श्रीमती कुन प्रकारमा पर्नुहुन्छ तपाईँहरूले प्रतिक्रियामा लेखिदिनु होला है त। पहिलो हो कुलटा। कुलटा भनेको चाहिँ कस्तो प्रकारको श्रीमती भन्दाखेरि शास्त्र पढेर सुनाउन चाहन्छु तपाईँहरूलाई। उनको हृदय चाहिँ चक्कुको धार जतिकै तिखो हुन्छ अरे, तर बाणी भने अमृत जस्तो हुन्छ अरे। उनमा पुरुषको भन्दा 8 गुणा बढी काम वासना हुन्छ अरे, आहार 2 गुणा बढी हुन्छ अरे, निष्ठुरता 4 गुणा हुन्छ अरे र क्रोध 6 गुणा हुन्छ भनेर लेखिएको छ शास्त्रमा। र यिनी पुंसली हुन्छन् रे र हरदम परपुरुषसँग भोग गर्नको लागि लालायित हुन्छन् रे। उनले परपुरुषको लागि आफ्नो पतिलाई पनि मार्न हिचकिचाउँदिनन् रे। पति सेवा गरिहाले पनि बाहिर बाहिर देखाउनको लागि गर्ने, तर भित्रबाट पतिप्रति अलिकति पनि भावना हुँदैन रे यिनीसँग। अब दोस्रो भनेको चाहिँ भोग्या स्त्री। अब भोग्या पत्नी भनेको कस्तो भन्दाखेरि जो गाँसबास कपासको लागि पतिलाई प्रेम गरेको देखाउँछिन्, तर यथार्थमा पतिलाई प्रेम गर्दिनन् रे। मेरो श्रीमानले मलाई गाँस बास कपास इन्द्रिय भोग दिइरहेका छन्, त्यही भएर मैले मेरो श्रीमानलाई प्रेम गर्नुपर्छ भनेर प्रेम गर्छिन् रे। यदि श्रीमानले यी कुराहरू दिन सकेनन् भनेदेखि उनले श्रीमानलाई प्रेम गर्दिनन्, श्रीमानलाई छोड्न पनि उनी तयार हुन्छन् भनेर शास्त्रमा लेखिएको छ। अब अर्को तेस्रो नम्बर सर्वोत्कृष्ट भनेको चाहिँ साध्वी श्रीमती। साध्वी श्रीमतीको स्वभाव चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि उनी परलोकको भयले, यसको इच्छाले र स्नेहले आफ्नो पतिलाई प्रेम गर्छिन् रे। ल हेर्नुहोस् है, साधु स्त्रीको स्वभाव चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि ओहो मैले यदि पाप गरेँ, मैले यदि पतिको सेवा गरिनँ भनेदेखि म नरक जानेछु, म श्रीकृष्णको धाम जान पाउँदिनँ, र यदि मैले पति सेवा गरेँ, म पतिव्रत भएँ भने समाजमा मेरो इज्जत बढ्नेछ, कुलमा मेरो प्रशंसा हुनेछ भनेर, तथा मेरो श्रीमान भनेको मेरो स्वामी हुनुहुन्छ, मैले आफ्नो स्वामीलाई प्रेम गर्नुपर्छ र मैले मेरो स्वामीको सेवा गर्नुपर्छ निस्वार्थ भावले भनेर यो भावले यदि कसैले आफ्नो पतिको दिनरात सेवा गर्छिन् भनेदेखि उनलाई साध्वी स्त्री मानिन्छ। यदि पतिले लात हानेर घरबाट बाहिर निकाल्दे पनि साध्वी स्त्रीले कहिले पनि परपुरुषमा मन लगाउन सक्दिनन्, परपुरुषलाई सपनामा पनि सोच्न सक्दिनन्। भलै आफ्नो पतिले लात हानेर बाहिर निकाल्दे पनि उनी त्यो गर्न सक्दिनन्। हो, यस्ती स्त्रीलाई साध्वी स्त्री भनिन्छ। र साध्वी स्त्रीमा यति शक्ति हुन्छ अरे उनले आफ्नो पतिको पापलाई पनि नष्ट गर्न सक्छिन् र आफ्नो पतिलाई पनि उच्च लोक प्रदान गर्न सक्दछिन् भनेर शास्त्रमा लेखिएको छ। साध्वी स्त्रीले यदि कसैलाई श्राप दिन् भने त्यो श्राप पनि लाग्छ अरे, कसैलाई वरदान दिन् भने वरदान पनि लाग्छ भनेर शास्त्रमा ब्रह्मवैवर्त पुराणमा लेखिएको छ। र यो पनि सत्य हो कि सबै पुरुषहरूको भाग्यमा साध्वी श्रीमती पाउन लेखिएको हुँदैन। प्रायलाई कि त भोग्या कि त कुलटा नै मिल्छ। साध्वी स्त्री यो भनेको लाखौँ पुरुषमा एकजनालाई दुर्लभले मिल्न सक्छ। त्यसैले आफ्नो कर्ममा जस्तो श्रीमती लेखेको छ त्यस्तै श्रीमतीसँग सन्तुष्ट भएर बस्नुभन्दा पुरुषको लागि अर्को कुनै विकल्प छँदै छैन। अब तपाईँहरूलाई मेरो प्रश्न, यी तीन मध्ये तपाईँको श्रीमती कुन कोटीमा पर्नुहुन्छ? कमेन्ट गर्न मन लाग्छ भने गरिदिनु होला। कुलटा, दोस्रो भोग्या, साध्वी। राधेश्याम, हरे कृष्ण।